बा त्यसो होइन क्या, सेना त हामीले पनि राख्न सक्छौँ नि त, विभिन्न बहानामा हामी पनि इन्डिया बन्न सक्छौँ। किन गोजी गर्नु पर्यो भने अनुदान दिया हो, अनि त्यो दिएन भने के अमेरिकाको त्यत्रो 50 करोड अमेरिकी डलर के हुन्छ?
हो,
खेर जान्छ कि जाँदैन? यो इन्डो पेसिफिकसँग जोडेर भने हो, यो पनि चाहिने शङ्का हो भने, नचाहिने शङ्का गरेर हुन्छ?
त्यही त
बहस त गर्छौँ नि त, यो नचाहिने उल्टो बहस त गर्नु भएन नि मान्छेहरू, चाहिने बहस गर्नु पऱ्यो नि। अब म कहाँ जाउँ भने बहस गर्न, सामाजिक सञ्जालमा बहस गर्ने कुरा आएन। मान्छेहरू जसरी यो एमसिसीलाई सेना आउँछ, अर्को आउँछ, बुट बजारमा आउँछ, अहिले सेना किन आउनु पऱ्यो भने रुपियाँ दिएर सेना आउनु पऱ्यो। अपव्याख्या धेरै गरेर हुनाले मात्र यो हाउगुजी जस्तो भइरहेछ, यो भूत जस्तो भइरहेछ कि अब नेपालमा अमेरिकन सेना आउने त्यति बेला अफगानिस्तानमा पनि गइसकेको थियो, खतरा बढ्यो होइन, आउने करिब करिब पक्का भइसकेको थियो।
खतरा बढ्यो। मान्यज्यू नमस्कार।
नमस्कार।
हजुर, एमसिसी तपाईँको बुझाइमा के हो, किन अनुमोदन हुनुपर्छ?
अब अर्को मुख्य कुरा के हो भने एमसिसीको बारेमा हामीले छलफल बहस गरेकै छैनौँ।
हजुर
अहिलेसम्म के भइरहेछ भने खालि एमसिसीको अपव्याख्या मात्रै भइरहेको छ खालि है, विभिन्न ढङ्गबाट विभिन्न ठाउँ कोणबाट।
हजुर,
त्यसो भए मैले के भने बारम्बार मैले सदनमा पनि उठाएँ, यो तल अपव्याख्या भइरहेछ, यसको मतलब दुरुपयोग भइरहेछ, यसको मतलब मान्छेहरूले गलत ढङ्गले यसलाई व्याख्या विश्लेषण गरिरहेका छन्।
व्याख्या विश्लेषण गर्नु।
त्यसो भए हुनाले यसलाई यसको सही अनुहार आउने गरेर के हो त, यसको पाटा पक्षहरू, यसको नेगेटिभ पोजिटिभ पाटा होलान् होइन, हरेक वस्तुको नेगेटिभ पार्ट पोजिटिभ पाटा त भइहाल्छ है।
हजुर,
त्यसो भए यसको सही व्याख्या त हुनु पर्यो, गलत व्याख्या भयो। त्यसो भए हुनाले हाउसमा अहिले गरिमामय सदन छ, यो एउटा जिम्मेवारी निकाय छ, यहाँ हुनु पर्यो। अनि पो मान्छेले राम्रो सन्देश जान्छ बाहिर, जनताहरूमा सन्देश। अब अहिले जनतामा
तपाईँहरूले पनि त्यो पढ्न पाउनु भएको छैन?
मैले पढ्न पाएको छु, मैले धेरै धेरैचोटि मैले अध्ययन गरेको
ए पाउनुभयो, ए त्यही भएर, नत्र तपाईँले त्यही त संसदमा पनि एमसिसीको पक्षमा बोल्नुभयो होइन?
छु। मैले एमसिसी नराम्रो छैन, केही त्यसकै सामान्य केही त अपवादहरू होलान्, अपवाद त हरेक विषयमा 10% मार्जिन त हरेक सबैको हुन्छ नि होइन।
हजुर,
त्यसो भए हुनाले यसको अपवादहरू होलान् होइन, केही दुर्गुणहरू होलान् होइन, केही नेगेटिभ पाटाहरू होलान्, तर यो नेगेटिभै नेगेटिभ जो आइरहेको छ नि सामाजिक सञ्जालमा, जुन एउटा पक्षले यसरी यसलाई असाध्यै गलत ढङ्गले प्रचार प्रसार गरिरहेको छ, यो गलत छ भन्ने हो हाम्रो।
अहिले जनताले के भने यो एमसिसी पास गर्नु हुँदैन, यो राष्ट्रहित विपरीत छ भन्ने आवाज धेरै अधिकांशको उठिरहेको छ। कतिपय सांसदलाई भित्रभित्रै पैसा खुवाएको होला भन्ने पनि आवाज आइरहेको छ, आरोप आइरहेको छ। गजेन्द्र बहादुर महतमाथि पनि त्यस्तो पैसाको लोभ देखाउने कोही आयो कि किन तपाईँले त्यसरी पक्ष?
छैन, ममा त्यस्तो कसैले आँट पनि गर्दैन होइन।
हजुर
के हो भने यो आवाज पनि धेरै आया होइन, मान्छे जो यसको समर्थन गर्ने मान्छेहरू नबोलिदिएर मात्रै हो होइन।
हजुर हजुर
जो मान्छे यसको समर्थन गर्छन् त्यसले धेरै बोलिरहेको छैन बजारमा, त्यो बोल्न पनि चाहँदैन होइन।
हजुर
तर यसको अपव्याख्या मान्छे गर्ने मान्छेले धेरै बोलिरहेको छ बजारमा होइन, सामाजिक सञ्जालमा धेरै बोलिरहेको छ, यसको अपव्याख्या धेरै गरिरहेको हुनाले मात्र यो हाउगुजी जस्तो भइरहेछ, यो भूत जस्तो भइरहेछ है, एकदमै यो नेगेटिभै नेगेटिभको घर जस्तो भइरहेको छ। त्यसो होइन,
हजुर, त्यही त। अब जनप्रतिनिधिले त आफ्नो सम्बन्धित ठाउँको कुरा उठाउनु पर्ने हो नि त, नीति नियम बनाउने तपाईँहरूको जिम्मा हो। कतिपयले भन्नुहुन्छ अब यो एमसिसीको विषयमा बोल्नुपर्ने के हो, पक्कै गोजी भरिएको हुनुपर्छ भन्ने खालको आरोप क्या, त्यसमा तपाईँ पनि पर्नुभयो कि भन्ने खालको।
नहोइन, गोजी भन्ने ठाउँै छैन नि। किन गोजी भर्नु पर्यो भने अनुदान दिया हो अमेरिकाले है, अमेरिकाको आफ्नो स्ट्राटेजी त छ, फेरि नभए होइन।
हजुर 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 हजुर
अब ऊ एउटा हामीले हिजोदेखि भन्दै आएको एउटा साम्राज्यवादी देश हो, यो विश्वभरि यो आफ्नो पन्जा त फैलाउन त चाहन्छ होइन।
हजुर,
त्यो त उसको इन्ट्रेस्ट नहुने कुरा भएन नि, हरेकको इन्ट्रेस्ट छ नि।
हो
भारतको आफ्नो इन्ट्रेस्ट छ, आफ्नो चिनको आफ्नो इन्ट्रेस्ट छ, युरोपियन कन्ट्रीहरूको आफ्नो होला होइन। हिजो दोस्रो विश्वयुद्धमा तहस नहस भएको जापानको पनि आफ्नो इन्ट्रेस्ट छ, रुसको आफ्नो इन्ट्रेस्ट छ। इन्ट्रेस्ट नभएको देश त छैन नि। तर पनि हामीले यसलाई कसरी सदुपयोग गर्ने कि दुरुपयोग गर्ने त्यो हाम्रो हातको कुरा हो, नेपालीहरूको हातको कुरा हो।
हो। तपाईँहरूले जनयुद्धको टाइममा पनि अथवा कम्युनिस्टहरूले अझै पनि अमेरिकी साम्राज्यवादी भन्नुहुन्छ होइन, तर अहिले त पुरै लम्पसार पर्नुभयो नि भन्ने कुरा।
त्यसो होइन, अमेरिकासँग मतलब अमेरिकासँग लम्पसा अब हाम्रो पार्टीमा पनि एउटा बहसको विषय त बनिरहेको छ होइन।
हजुर
किनभने यो एमसिसीको बारेमा के हो, अब एउटा कमिटी नै बन्यो, त्यसले यसलाई केही फेरबदल नगरिकन यसलाई पास गर्नु हुँदैन पनि भन्यो।
हजुर हजुर
तर त्यो पार्टीको कुरा हो, हामीसँग हाम्रो के अरे केन्द्रीय कमिटीमा धेरै बहस त छैन, सचिवालयमा भयो।
हजुर
त्यसपछि केही अब एउटा केन्द्रीय कमिटी भयो, त्यसमा सामान्य यसको अध्ययन गर्ने भन्ने कुरा पनि भयो होइन।
हजुर
अब अस्तिको एउटा रिपोर्ट बुझाउँदाखेरि पनि यसलाई अब अध्ययन गरेरै यसलाई केही कुराहरू काटछाट गरेरै पास गराउँदा हुन्छ भन्यो होइन।
हजुर
त्यसो भए हुनाले सिङ्गो पार्टी त यसमा यसरी अमेरिकाको अगाडि लम्पसार भए त छैन होइन। आफ्नो भिजन आफ्नो दृष्टिकोण त अब सफा ढङ्गले राखेकै छ। तर पनि म व्यक्तिगत हिसाबले म यसलाई के भन्छु भने यसलाई त्यति धेरै नेगेटिभ आँखाले हेर्नु हुँदैन।
हजुर
भनाइ मेरो हुन्छ।
हो, एकदमै। अब यो एमसीसीको विषय त आफ्नो ठाउँमा छँदैछ, जस्तो कतिपयले चाहिँ इन्डो पेसिफिक अन्तर्गत यो जोडिन्छ र सँगसँगै अमेरिकी सेना नै यहाँ तैनात हुन सक्छ, त्यो उसले जहाँ जहाँ आयोजना काम गरिरहेको हुन्छ त्यहाँ भन्ने खालको कुरा छ नि।
त्यो गलत व्याख्या। त्यो असल इन्डो पेसिफिक त यो जो यो छ एमसीसी भन्दा धेरै पछि जन्मिया हो है।
फरक विषय हो।
अब हुन त अमेरिकाबाटै त्यो इन्डो पेसिफिकको कुरा छ, अनि त्यो सञ्चालित छ, नभए होइन। यो पनि एमसीसी अमेरिकाबाटै छ। त्यसो भए बोल्ने मान्छेहरूले अब यो केही अब यो दुईवटा मिसाएर पनि भनिदिन सक्छन् एउटा कुरा होइन, एउटा मान्छेमा पनि भर पर्ने कुरा हो होइन।
हजुर
तर अर्को कुरा के भने अमेरिकाको आफ्नो इन्ट्रेस्ट पनि नहोला भन्ने होइन फेरि होइन।
हजुर
यसले अब आफ्नै अब जो लन्च गरिरहेको छ कार्यक्रमहरू होइन, त्यसलाई मिसाउनु पनि खोज्ला, नमिसाउनु सक्ने त होइन होइन।
हजुर हजुर
त्यसलाई एउटाबाट अर्को पूरक बनाउन पनि सक्ला, त्यो पनि हुँदैन भन्ने त होइन।
हजुर।
तर हामीले यसलाई कसरी बुझ्ने भन्ने भयो कि एमसीसी भनेर कुनै त्यो अहिले के बुझ्छन् भने मान्छेहरूले होइन, यो यसले महाकाली सन्धिसँग बुझ्छन् क्या, जोड्छन्।
हो, जनता तर्सिनुपर्ने स्थिति होइन।
महाकाली सन्धि भने अलग कुरा हो, यो अनुदान हो।
हजुर हो
यसको उपलब्धि के भने हामी आफैले 5 वर्षपछि हामी आफैले एकलौटी उपभोग गर्ने हो, यसमा साझेदारी छैन।
हो। चिनको वान बेल्ट रोडको विरुद्धमा अमेरिकाले अगाडि सारेको कुरा हो, यो भारत हुँदै नेपाल छिरेको भन्ने कुरा छ नि।
त्यसो होइन, पछिल्लो उमा अलि उसले इन्ट्रेस्ट बढायो, अमेरिकाले बढायो। अब यो अनबेल्ट रोड बिआरआईसँग अलिकति दाज्न खोज्यो होइन, त्यसलाई काउन्टर गर्न खोज्यो भन्ने आशंकाहरू पनि छन् होला, त्यो नहुने होइन।
हजुर हजुर हजुर
तर हामीले यसलाई कसरी सदुपयोग गर्ने भन्ने हो क्या।
हो
अब योलाई होइन बिआरआईको काउन्टरमा यो उसले पनि गर्न सक्ला, तर हामीले के भने अब छिमेकी देश चिन छ, छिमेकी देश भारत छ, यत्रो हामीलाई अनुदान दिइरहेको छ, अमेरिका छ, युरोपियन कन्ट्रीहरू छन्, यिनीहरूसँग अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो छँदैछ होइन। हामीले एउटाले अर्कालाई मतलब ब्रेक गर्ने होइन, एउटाले एउटा अर्कोलाई कोल्याप्स गर्ने, त्यसो होइन, त्यसो होइन।
हजुर
खालि के हो त भने अब मान्छेले यसलाई फेरि विभिन्न इन्ट्रेस्टबाट यसलाई अपव्याख्या गरेको कारण मात्र हो यो।
हजुर। तर मान्यज्यू, जसरी एमसीसी आउँदाखेरि उसले 60 अर्ब लगानी गर्छ, हामीले त्यही 12-15 अर्बसम्म लगानी गर्नुपर्छ भन्ने कुरा छ। ऊ त्यति हाबी हुँदाखेरि त अब उसको इन्ट्रेस्ट त लागू गर्ला नि त यहाँ।
अब केही इन्ट्रेस्ट गर्ला फेरि त त्यो हो के भने यो के हो, यो कस्तो हो, यो के भने यो साझेदारी उ त होइन नि, 5 वर्ष
कतिपय गरिबी मुलुकहरूमा चाहिँ अमेरिकी सेनाहरूले हस्तक्षेप गरेको, थिचोमिचो गरेको, गोली नै वर्षाको दृश्यहरू आइरहेका छन्।
त्यसो होइन कि। अब कस्तो भने मतलब कि मानव विद्युत पावर हाउस बनाउनु पर्यो।
हजुर
पावर हाउस बनाउँदा कति 30 वर्ष सम्बन्धित जो लगानी गर्छ त्यसले त्यसबाट फाइदा लिने र त्यसपछि सम्बन्धित सरकारलाई बुझाउने भन्ने सम्झौता हुन्छ।
हो हजुर
यसमा के छ त भने त्यसमा उसको लगानी हुन्छ, अर्को यसमा के भने ऋण हुन्छ, यसमा के हुन्छ अनुदान छ उसको।
हजुर
र 5 वर्षपछि के हो भने यसको जो उपलब्धि हो, जो विकास निर्माणको कुरा छ, जो ग्रिडको कुरा छ, जो बाटो सडक विस्तारको कुरा छ, यो नेपाललाई बुझाएर जाने कुरा हो नि। यसबाट उसले फाइदा लिने, यसबाट रोयल्टी उठाउने होइन, यसमा उसले आफ्नो साझेदारी कार्यक्रम अगाडि बढाउने होइन, यसलाई मतलब ऊ आफूले वर्चस्व जमाउने भन्ने होइन नि। खालि के हो भने उसको 50 करोड अमेरिकी डलर उसले यसको नेपालको लागि भने नेपालको लागि मात्र होइन, यो त 50औँ देश छ नि, 50औँ देशमा उसले लगानी गर्दैछ।
हो
त्यसभित्र हामीले के भने हामीले मतलब यो 72 सालभन्दा पनि अगाडि नै यिनीहरूलाई हाम्रो सरकारले नै हामीलाई अब उनीहरूले एउटा कोष खडा गरे, अमेरिकाले एउटा कोष खडा गरेपछि यसले के भन्यो भने अलि त्यसको आफ्नो दायराहरू छ, क्राइटेरियाहरू छ, यस्तो यस्तो देशलाई त्यो कोषबाट यो यी विभिन्न शीर्षकमा हामीले लगानी गर्न सक्ने भनेपछि त्यो नेपालले थाहा पाएर त्यति बेलाको सरकारले हामीलाई यो हामीलाई लगानी गर्नुहोस् न त भनेर हामीले निवेदन दिया उसलाई यो कुरामा, यो कुरा भन्नाले विशेष गरेर यो इलेक्ट्रिसिटीमा।
हो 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 सम्झौता गर्यो। गत वर्ष त्यो इन्डो पेसिफिकको कुरामा जसरी नेपाली सेना पठाउने नपठाउने भन्ने कुरा अनेक कुराहरू आए, विवाद आए। अब उसले दिएको त्यत्रो अनुदान लिएको छ, उसैको घिउ खाएको छ, अनि उसले ए पठा भन्यो भने त हस् त भन्नु पर्ला नि त फेरि।
त्यो सेनासँग जोडिएकै छैन, सेनासँग त अलग्गै छ। सेनासँग उनीहरूसँग कम्बाइन भएर तालिम गर्ने अनि अरू एक्सर्साइज गर्ने त्यो कुरा अलग पार्ट हो, त्यो सेनासँगको अलग पार्ट हो होइन।
हो। तर पनि मान्यज्यू, जस्तो तपाईँले कुनै पनि घरबाट राम्रो खालको केही चिज ल्याउनु भयो, पाउनुभयो, सेतैमा पाउनुभयो र त्यो घरको कुराले चाहिँ तपाईँको केही अर्को कुरा मागिदियो भने त दिनुहुन्छ होला नि त।
हुन्छ त्यो के भन्छ मान्छेहरूले अब पैसासँग अरू कुरा छाड्न खोज्छन्, पैसाले अरू कुनै अब इन्ट्रेस्ट हुन्छ, उनीहरूको व्यक्तिगत इन्ट्रेस्ट हुन्छ, त्यसो नहोला भन्ने होइन, फेरि नहोला भन्ने पनि होइन। अमेरिका हो, अमेरिकाको इन्ट्रेस्ट नहोला भन्ने होइन, तर हामीले त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने हो नि त।
नेपालमा टेकेर भारततिर र चिनतिर हेर्ने उसको नजर होला नि त फेरि, होइन? त्यो खालको
अब नेपालसँग टेकेर गर्नलाई त उसले खालि नेपालसँग यही एमसिसीकै रुपियाँ दिएर आउनै पर्दैन अमेरिकालाई, रुपियाँ दिएर अहिले पनि आउनु पर्दैन। अहिले पनि अमेरिकन सेनाहरू यहाँ छन्, भारतीय सेनाहरू छन्, वा चिनिया सेनाहरू यहाँ बस्छन्।
छन् है, नेपालमा छन्, कहाँ छन्?
ए बा अहिले पनि होटलमा छन्, होटलमा बसिरहेका हुन्छन्।
उनीहरूसँग हतियार पो हुँदैन, तर विभिन्न बहानामा यिनीहरू आइरहेकै हुन्छन् नि सेनाहरू त।
किन आउँछन् भनेदेखि?
ए बा, उनीहरू त हरेक हिजो पनि तपाईँलाई थाहा छैन, हिजो पनि नेपालले महेन्द्रको पालामा आफ्ना सेनाहरू इन्डिया राख्ने गर्थ्यो, इन्डियाको दिल्लीमा र ठुल्ठुलो सहरहरूमा आफ्ना सेनाहरू राख्थ्यो विभिन्न बहानामा, पर्यटकको हिसाबले होस्, अन्य कुनै व्यापारिक उद्देश्यले होस्, अथवा कुनै कर्मचारी राजदूतावासको कर्मचारीको हिसाबले होस्, हिजो पनि राख्थ्यो।
हजुर हजुर।
होइन, त्यो त आफ्नो ट्याक्टिक्स हुन्छ नि त, रणनीति हुन्छ नि त। इन्डियाले अलिकति नेपालमा चुइक्क गर्ने बित्तिकै त्यहाँ पनि हामी नेपालको सरकारले त्यहाँ पनि चुइक्क गर्थ्यो।
भनेपछि तपाईँको बुझाइमा अमेरिकन, भारतीय विभिन्न देशका सेनाहरू नेपालका होटल होटलमा छन्,
ए भा हुन्छन्, किन हुँदैनन् भने त्यो भनेर पो आउँदैनन् त। त्यो त हामीले पनि लाग्छौँ नि त, हाम्रो देश सरकार गतिलो भयो होइन, स्ट्रङ भयो अथवा यसको रणनीति हिसाबले अलिकति दुर्गामी हेर्ने भयो भने त उसले पनि लाग्छ नि त।
इन्ट्रेस्टले आएका हुन्छन्।
नेपाली
त्यस्ता सेना, त्यस्ता ग्रुपहरूसँग तपाईँहरूको साँठगाँठ हुन्छ हुँदैन सांसदहरू?
त्यसो हाम्रो त हुँदैन, हाम्रो हुँदैन, उनीहरूको आफ्नै ढङ्गले हुन्छ। उनीहरू अहिले पनि के बुझ्नु होला भने अहिले पनि यहाँ उनीहरू आफ्नै ढङ्गले, जसरी मानव एकचोटि इन्डियाले के भन्यो भने यो एयरपोर्टमा सेना राख्नु दियो हतियारसहित भन्यो, हतियारसहित पो सेना बसेन र, तर विभिन्न बहानामा त बसेकै छ नि, बसेकै छ क्या, लाजिपाटमा पनि बसेकै छ, एयरपोर्टमा पनि बसेकै छ, मान्छे अहिले हिँडिराखेकै छ, विभिन्न बहानामा त सेना बसेकै हुन्छ क्या।
हजुर हजुर हो हजुर। यस्तो हजुरले भनेअनुसार सेनै नेपालभित्र हतियारविहीन, हतियारधारी नभए नि विहीन सेना आएको छ, कुनै इन्ट्रेस्टमा आएको छ भन्दाखेरि त अझ त्यस्ता एमसीसी लगायतका सम्झौताहरू अझ खुइ कि खुइ साइन गर्दै जाने हो भने त गाह्रो होला नि त।
ए बा त्यसो होइन क्या, सेना त हामीले पनि राख्न सक्छौँ नि त, विभिन्न बहानामा हामी पनि इन्डिया बस्न सक्छौँ।
हजुर,
हामीले विभिन्न बहानामा हाम्रो अब के अरे मानव पदवी लिन त यहाँको प्रधान सेनापति नै इन्डिया जान्छ नि त, अनि के इन्डिया तर्सिहाल्ने? मान पदवी लिन जाँदैन। अमेरिकाले चिनले बोलाउँछ नेपालको प्रधान सेनापतिलाई, अनि के चिन आन्तरिक हुने त, सेनै जान्न पर्ने कहीँ हुन्छ त्यस्तो?
जस्तो हजुरले भने जस्तो होटल होटलमा बसेकाहरूलाई त हाम्रो सरकारले बोलाएको होइन होला।
होइन नि, ऊ त विभिन्न बहानामा सबै हेर्छन् नि। ए बा यो त के भने राज्य सत्ता हो, राज्य सत्तामा त आफ्नो राज्यको पकड बलियो बनाइराख्नलाई त हरेकले हरेक ठाउँ राख्छ नि त। हाम्रो सरकारले पनि दुर्गामी प्रभावको लागि अथवा आफ्नो नेटवर्क सञ्जाल बलियो बनाउनुको लागि, आफ्नो सेनालाई बलियो बनाउनुको लागि उसले त सबै देशहरूमा अध्ययन गर्नलाई त पठाउनु पर्छ नि त। अहिले एमसिसीको बारेमा हामीभन्दा धेरै नेपाली सेनालाई थाहा छ, बुझिराख्नुहोस्, राम्रोसँग अध्ययन गरिरहेको छ मान्छे। जसरी यो एमसिसी सेना आउँछ, अर्को आउँछ, बुट बजारमा आउँछ, अहिले सेना किन आउनु पऱ्यो भने रुपियाँ दिएर सेना आउनु पऱ्यो। अमेरिका आउनु पऱ्यो भने त किन रुपियाँ दिनुपर्छ भने पाकिस्तानमा आउनुलाई, इन्डियामा तपाईँलाई एकचोटि थाहा छ कि छैन? तपाईँलाई जनयुद्ध ताका हो, जति बेला हामीले दाङ हान्यौँ, दाङ हानिसकेपछि सुरक्षा कमिटीमा ठुलो खैलाबैला भयो।
हजुर,
खैलाबैला भएपछि अब के, अब नेपालमा अमेरिकन सेना आउने त्यति बेला अफगानिस्तानमा पनि गइसकेको थियो, खतरा बढ्यो होइन, आउने करिब करिब पक्का भइसकेको थियो।
खतरा बढ्यो,
अनि त्यसपछि अन्तर्राष्ट्रिय सुरक्षा कमिटीहरूको बैठक बसिसकेपछि अब के गर्ने है, त्यो सुरक्षा कमिटी कि सेना जाने कि संयुक्त सेना जाने कि अब के गर्ने, अमेरिकन सेना मात्रै जाने कि अब के गर्ने भने ठुलो बहस चलिआयो त्यति बेला। अनि त्यति बेला के गर्यो भने यिनीहरूले कसलाई दिए थाहा छ त्यो जिम्मा? इन्डियालाई दिए। अब नेपाल हेर्ने जिम्मा त्यति बेला जाने एकदमै चरम उत्कर्षमा थियो, त्यति बेला नेपाल हेर्ने जिम्मा इन्डियालाई दिए यिनीहरूले।
चरम उत्कर्ष भन्नु।
किन अमेरिका आउन मानेन थाहा छ?
हजुर, किन माने?
अमेरिका नेपालमा आउँदा के एक त ऊ आफू अब खाडी देशमा फस्या थियो, अर्को कुरा के भने नेपालमा आउँदा उसको दुईवटा दुश्मन अझ बढ्थ्यो, एउटा चिनसँग दुश्मनी बढ्थ्यो, एउटा इन्डियासँग दुश्मनी बढ्थ्यो।
हजुर, हो हो हजुर,
चिनसँग र भारतसँगको दुश्मनी धेरै उसलाई चान्चुने कुरा थिएन।
चान्चुने होइन,
त्यसो भए हुनाले सजिलै नेपालमा अमेरिकन सेना आउने भन्ने कुरा त्यो अहियात कुरा हो क्या।
अब पनि सम्भव छैन त्यसो भए।
एउटा रणनीतिमा आउलान् होइन, एउटा गुपचुपमा यहाँको अध्ययन गर्न अर्को गर्न आउलान्। हामी पनि त जनयुद्धकालमा क्याम्पमा जान्थ्यौँ नि अध्ययन गर्न, जुम्ला क्याम्पमा अध्ययन गर्थ्यौँ, यहाँ काठमाडौँको क्याम्पको अध्ययन गर्थ्यौँ होइन।
हजुर हजुर हजुर,
हामीले यो के अरे ढाडमा टेकेर टाउकोमा हान्ने बेला काठमाडौँ कति सेनाहरू यहाँ होटलमा बसेर हामीले यहाँको अध्ययन गऱ्यौँ होइन।
हो,
त्यो त अध्ययन त गर्छन् नि, हरेकले अध्ययन गर्छ क्या।
साँठगाँठ हुन्छ त्यसो भए भित्रभित्र।
साँठगाँठको कुरा होइन, अध्ययन गर्ने के भने यसको फोर्टिफिकेसन कस्तो छ, नेपालको अवस्था के छ, हामीले पनि बुझ्छौँ। हामीले पनि इन्डियाको अवस्था के छ, चिनको अवस्था के छ, त्यहाँको सेनाको रणनीति के छ, अमेरिकन सेनाको रणनीति के छ भन्ने कुरा त सबैले बुझ्नु पऱ्यो नि।
हो हो
अहिले पनि नेपाली सेनाले त्यो बुझिराखेको हुन्छ।
हो हो।
नेपाली सेना अलिकति दुर्गामी टाइपको छ है, दूर दृष्टिकोण भएको छ भने उसले पनि के भन्छ आफ्ना मान्छेहरू सबै ठाउँ पठाएको हुन्छ विभिन्न बहानामा।
भनेपछि नेपाली सेनाले ओ एमसीसी ठिक छैन यो भनेर अलिकति सङ्केत देखायो भने सरकार, तपाईँ सांसदहरू सबै पछि हट्नुहुन्छ।
नेपाली सेनाले राम्रोसँग अध्ययन गरिरहेको छ। नेपाली सेना बोल्ने कुरा पनि आउँदैन है।
हजुर
एमसिसी भन्ने के हो राम्रोसँग बुझिरहेको छ, इन्डो पेसिफिक भन्ने के हो त्यो पनि राम्रोसँग हामीभन्दा धेरै यहाँको नेपाली सेनाले बुझ्छ।
हजुर,
हरेक अध्ययन गरेर राखेको हुन्छ।
हजुर,
अहिले पनि उसलाई थाहा हुन्छ है, को कहाँ आएर बसिया छ, कुन होटलमा, रेडिसनको होटलमा को आएर बसिया छ, सोल्टीमा को आएर बसिया छ, होइन, अर्को यी नयाँ होटलहरूमा को आएर बस्छ, कसको लगानी छ, हामीभन्दा धेरै अध्ययन नेपाली सेनाले गर्छ।
ती विदेशीहरू, हतियारविहीन सेनाहरू, सुराकीहरू, त्यस्ता गुप्तचर निकायका व्यक्तिहरू आएर लुक्ने ठाउँ चाहिँ रेडिसन होटल सोल्टी हो।
अनि ए कहाँ बस्छन् त उनीहरूको, कहाँ बस्छन् त? उनीहरू त पैसा त सरकारले बेहोर्या हुन्छन् त, उनीहरू त एउटा होटलमा त बस्छन् नि। अहिले बस्नु सहिलो हुँदैन कुनै एउटा अर्को कि त एउटा राजदूतावासमा गएर लाजिमपाट किन भन्छन् त, होइन? अमेरिकन दूतावास किन भन्छन् त? त्यहाँ पनि उनीहरूको त विभिन्न बहानामा त आइरहेका हुन्छ नि मान्छेहरू। त्यो त अध्ययन सबैले आउँछ क्या, त्यो हामीले पठाउँछौँ, उनीहरू आउँछ, त्यो स्वाभाविक कुरा हो, त्यो अन्यथा कुरा होइन। त्यो
ठुलो लिनु हुँदैन। एमसीसी पास हुन्छ त्यसो भए तत्काल।
एमसीसी अब सरकारले उमा छलफलमा ल्याउनुपर्छ भन्ने हो, तर पार्टी सिङ्गो पार्टीले यो यसलाई
तपाईँहरूभित्रै विरोध छ।
यसभित्र अन्तर्विरोध त छन्, तर पनि के भने यो यसलाई धेरै हामी आत्तिराख्नुपर्ने स्थिति होइन क्या।
हजुर हजुर
यो जो मान्छे अलिकति विभिन्न यो के अरे पोइन्टहरू राखेर, विभिन्न यी कारणले राखेर जस्तै कस्तो भन्छन् भने ल इन्डियालाई अनुमति लिनु भनेको छ, किन इन्डियाको भन्यो?
हजुर।
इन्डियासँग इन्डो पेसिफिकसँग जोडिएको भए हुनाले अमेरिकाले इन्डियाको सहमति लिनुपर्छ भन्यो। अब यो चाहिने तर्क हो, चाहिने तर्क होइन के यो किन भने
यो एमसीसीको विषयमा पूर्व माओवादी खेमा र पूर्व एमाले खेमा विभाजित हो अहिले तपाईँहरूको पार्टीमा?
त्यसो म त पूर्व माओवादी नै हो नि त है। जस्तै मान एउटा कुरा मैले के भन्यो भने अब इन्डियाको सहमति लिने भन्यो, इन्डियाको सहमति किन लिनु पर्यो?
हजुर
इन्डियाको सहमति अहिलेसम्म तिनतिरबाट इन्डिया छ, हाम्रो यति धेरै मतलब मेगावाट, हजारौँ मेगावाट हाम्रो विद्युत उत्पादन हुँदैछ।
हजुर, हो
अब त्यो खपत यहाँ नेपालमा हुँदैन होइन। अब त्यो त बाटो चाहियो नि, त्यो बाटो कहाँ लिनु पर्यो?
हो चाहियो,
बङ्गलादेशै लिनु पर्यो, पाकिस्तानै लिनु पर्यो, इन्डिया लिनु पर्यो, अथवा खाडी देशका लिनु पर्यो, कहाँबाट लिने? अब त्यो त अनि मानव हामी नाकासम्म ल्याउँला, हामी सिमानासम्म हामी ल्याउँला, सिमानाबाट उता बाटो दिएन भने के हुन्छ?
त्यो भयो इन्डियाको सहयोग।
इन्डियाले सिमानाबाट उता बाटो दिनु पर्यो, हामीले भन्नु पऱ्यो परेन, हामीले दिन्छौँ। अनि यहाँको यत्रो इलेक्ट्रिसिटी हामीले कहाँ बिक्री गर्ने? त्यो बाटो भएर अर्को बाटो छ कि छैन? चिनसँग बिक्री गर्ने सम्भावना छैन। अब बङ्गलादेश जानलाई रुट त्यही हो, खाडी देश जानलाई रुट त्यही हो, इन्डिया जानलाई रुट त्यही हो। हामीसँग अहिले 400 केबी छैन होइन। यत्रो उत्पादन भएपछि अहिले 132 केबीको लाइन मात्रै धान राखेको छ। अब पावर बढ्ने बित्तिकै त्यसलाई त व्यापारमा लिनु पऱ्यो नि। अब हिजो जसरी नेपालमा आइरहेको थियो, अब हामीले नेपालबाट बाहिर लिनु पऱ्यो। बाहिर लिनलाई उता गोरखपुरसम्म पुर्याउनलाई अथवा नाकाबाट उता इन्डियाको बाटो चाहियो।
इन्डियाकै बाटो चाहियो।
अनि इन्डिया सिमानासम्म लिने, उता उसले बाटो दिएन भने त हामी यहाँसम्म ल्याउँदैछौँ, यहाँबाट अगाडिको रुटको लागि हजुरले अनुमति दिनु पऱ्यो, त्यो त भन्नु पऱ्यो नि।
त्यही अनुसार सहमति भयो, किनभने अमेरिकाले चाहिँ त्यो सम्झौता गर्दा भारतसँग अनुमति ले है भनेको रहेछ अरे क्या त्यहाँ, होइन?
ए बा होइन, मैले यहाँ एउटा सानो उद्योग चलाउनु खोजेँ भने मैले सिमाना वरिपरिका मान्छेसँग अनुमति लिनुपर्छ कि पर्दैन?
त्यो हुँदाखेरि
एउटा सामान्य अहिलेको घरेलु उद्योगले पनि हामीलाई के भन्छ भने तिम्रो एउटा उद्योग चलाउनु पऱ्यो भने वरिपरिको घरलाई डिस्टर्ब हुन्छ कि, अनि त्यो अनुमति ल्याऊ है भन्छ नि होइन।
हजुर हजुर
वरिपरि डिस्टर्ब हुने छैन भने अनुमति ल्याएपछि मात्रै यहाँ हामीले उद्योग खोल्न पाउँछौँ।
हजुर,
आफ्नै छिमेकी हरूमा त, आफ्नै गाउँघरमा त त्यो अनुमति चाहिन्छ भने हाम्रो त्यत्रो इलेक्ट्रिसिटी बाहिर लिनु पऱ्यो भने त होइन, उसले बाटो दिने हो कि होइन?
हो, उत्पादन भएर मात्रै के गर्नु होइन, बिक्री छैन, खपत छैन।
उत्पादन भएर मात्र के गर्नु? त्यहाँसम्म त 400 केबी लिन्छौँ, त्यहाँबाट उता 400 केबी उसले को लाइन क्लियर पारिदिनु पऱ्यो नि, त्यो बाटो हामीलाई दिनु पऱ्यो नि।
हो, दिनु पर्यो।
अनि त्यो दिएन भने के अमेरिकाको त्यत्रो 50 करोड अमेरिकी डलर के हुन्छ?
हो
खेर जान्छ कि जाँदैन? अब उसले त लामो हेरेको हुन्छ नि।
हो
यसरी यहाँ लगानी भयो भने यसको बजार कहाँ त, यसको रुट कहाँ होइन, यो कसले खपत गर्छ?
हो
ऊ त त्यति नै दिँदैन नि अमेरिकाले।
हजुर हजुर,
अनि त्यो हामीले सोच्ने कि नसोच्ने? अनि त्यो कुरालाई भारतसँग अनुमति किन लिने?
हो
अमेरिकाले किन भन्यो?
हो,
यो इन्डो पेसिफिकसँग जोडेर भने हो, यो पनि चाहिने शङ्का हो भने, नचाहिने शङ्का गरेर हुन्छ?
त्यही त,
मैले यति मात्र उदाहरण दिएँ एउटा।
ठिक हो। अब एमसीसीको विषयमा जुन तपाईँले अब धेरै यो प्रसङ्गमा नजोडौँ, अरू पनि प्रसङ्ग धेरै बाँकी छ। एमसीसी भनेपछि के अब यो संसदको यो जारी अधिवेशनबाट पारित हुन्छ? किनभने त्यो सम्झौतामा त यो जुनबाट त कार्यान्वयन नै हुनुपर्छ लास्टबाट भन्ने कुरो रहेछ नि त।
अब त्यसो मात्र छ फेरि किन छ भने यो उसले अल्प विकसित देशहरूलाई दिने हो यो फन्ड, बुझ्नु भएन?
हजुर हजुर
त्यहाँ के हुन्छ भने सरकार बारम्बार फेरबदल भइरहेको छ होइन।
हजुर
एउटा सरकारले मानव यस्तै भइहाल्यो नि, एउटा सरकारले त्यसलाई एक्सेप्ट गर्छ, अर्को सरकारले एक्सेप्ट गरेन भने के हुन्छ?
हजुर, खेर जान्छ,
उसको पनि लगानी खेर जान्छ, आफ्नो देशको लगानी त्यत्रो 13 करोड 13 अरब रुपियाँ छ, त्यो खेर जान्छ।
हो जान्छ,
त्यसो भए हुनाले के भने भोलिका आउने सरकारहरू जुन फेरबदल भइरहेको छ, आउने सरकारहरूले पनि यसलाई एक्सेप्ट गर्नु होइन, त्यो ग्रहण गरून्।
हो संसदबाट अनुमोदन भयो भने त सकियो।
र यसलाई निरन्तरता दिउन्। हो, त्यसो भयो भने उसले स्थायित्व खोज्या हो, यो कुनै के नेपालको संविधान बदल्न खोज्या हो र उसले आफ्नो पक्षमा?
तपाईँ केही पार्टीको नेतृत्वको सरकार छ, एनसेलबाट अर्बौँ अर्ब ट्याक्स उठाउन सकेको छैन, त्यताबाट उठाएर गर्दा पनि त हुन्थ्यो होला नि मान्यज्यू।
ए त्यो पनि छँदैछ नि, ट्याक्स त उठायो नि, त्यो पनि एनसेलबाट।
एनसेल लगायतका एउटा उदाहरण मात्रै हो, त्यस्ता घटनाहरू कति छन् अतिरिक्त
अब एनसेल हिजोको कुरा भइसक्यो, एनसेलले अब आफ्नो दिनुपर्ने रोयल्टी सबै दिइसक्यो होइन, अब समस्या छैन।
मिनाका कुराहरू छन्।
मिना कुरा त त्यो उसले कानुन अनुसार पाउने मिना त हुन्छ नि, कर तिर्दा जो कसैले पनि अहिले मिना पाउँछ क्या।
हजुर, भनेपछि तपाईँ एनसेलको पक्षमा?
एनसेलको पक्ष होइन नि, कानुन अनुसार पाउने उसले त पाउनु पऱ्यो नि, भ्याट तिर्दा भ्याट फिर्ता पाउनु पऱ्यो होइन, कानुन अनुसार सही समयमा उ भयो भने उसले क्लेम गर्छ, कानुन अनुसार त उसले फिर्ता पाउनु पऱ्यो नि, केही फिर्ता पाउनु त दिनुपर्ने कुरा त उसले दिइसक्यो होइन।
हजुर हजुर हजुर, हो हो हो। त्यो समयसीमा हजुरले भने जस्तो र त्यो सम्झौतामा भएअनुसार त समयसीमा अब त 1-1.5 महिना मात्रै बाँकी छ, अब त लगभग बसमा आउनुपर्ने हो नि त, किन आउन सकेको छैन?
उसको अवधि के हो भने त्यो पास भएको दिनबाट 5 वर्षको अवधि हो।
हो हजुर
5 वर्षमा उसले के गर्छ भने यी विकास निर्माण कामहरू सक्छ, ग्रिडको कुरा र बाटो जो एक्सेस बढाउने कुरा छ त्यो 5 वर्षमा उसले सक्छु भन्ने छ।
हजुर हो
5 वर्ष सकेपछि यो के अरे उसको कुनै यसमा हुँदैन,
हजुर
अधीन हुने कुरा पनि होइन, उसको मतलब कुनै यसमा मतलब साझेदारी पनि हुँदैन होइन, उसले यसबाट कुनै रोयल्टी लिने पनि होइन, केही पनि होइन होइन। हो खालि के भने अल्पविकसित देशहरूलाई होइन, जो उसको बजारको लागि सजिलोको लागि होइन, सामान ढुवानीको लागि सजिलोको लागि होइन, उसले हामीले यही अनुसार जो उसलाई माग गऱ्यौँ होइन, यो अमेरिकालाई योबाट हामीले दिनु पर्यो, यो समस्या हामी हल गर्छौँ भनेर दियौँ होइन।
हो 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 हो
त्यसको हाम्रो माग अनुसार उसले दिएन हो त्यो पैसो होइन।
हजुर
अब 5 वर्षमा त हामीले त्यो काम पुरा गर्छौँ होइन।
हो।
अब हामी दुई लाएर
यो अधिवेशनबाट पास हुन्छ?
यो हुनुपर्छ, अब हुनुपर्छ। अब
हजुरले पनि भन्नुभयो हामी बहस गर्न तयार छौँ, को को आउँछन् हामी तयार छौँ फेस गर्न।
बहस त गर्छौँ नि त, यो नचाहिने उल्टो बहस त गर्नु भएन नि, मान्छेहरू चाहिने बहस गर्नु पऱ्यो नि। अब म कहाँ जाउँ भने बहस गर्न, सामाजिक सञ्जालमा बहस गर्ने कुरा आएन, सिए खाने ठाउँमा गएर मैले बहस गर्ने कुरा आएन, गर्ने आधिकारिक निकाय होइन, सर्वोच्च निकाय।
संसद नै हो। तर जति पनि बहस गरे पनि हजुरहरू सांसदहरू चाहिँ यो चाहिँ पासै गर्नुपर्छ भन्ने बहस चाहिँ त्यो एकौरो बहस त होइन नि त्यो।
ए बा, यहाँ त के छ भने कस्तो भयो भने अब यसलाई केही परिमार्जन गरेर पास गर्ने भन्ने पनि छ फेरि होइन। अब त्यो परिमार्जन गर्ने होला, परिमार्जन गर्न सकिने पनि होला, फेरि नगर्न सकिने होइन, केही अब आशंकाहरू छन् भने परिमार्जन गर्न नसकिने होइनन्। अब यो कुरामा के भन्छ भने तर के हरेक कुरामा आशंका गर्नु भएन नि त। यो के हो त? यो त कुनै होइन, यो महाकाली सन्धि त होइन, यो टनकपुर सन्धि त होइन होइन, यो कुनै यो इलेक्ट्रिकसँग 30 वर्ष 40 वर्ष 50 वर्षको लागि उसले साझेदारी हिसाबले गरेको सन्धि त होइन होइन। यो त हामीले अनुदान हो, अनुदानको त हामीले सही सदुपयोग, उसले पनि के सोचिया हुन्छ भने यसको सही सदुपयोग होस् भन्ने चाहन्छ, त्यसमा उसको इन्ट्रेस्ट होला, नहुने होइन।
हजुर
त्यो इन्ट्रेस्ट चाहिँ हामी सजग रहँदै होइन, हामीले देखाएको छौँ 5 वर्षपछि त काम सम्पन्न हुन्छ, सम्पन्न भएपछि त्यसको त हामीले फाइदा त हामीले लिने हो, हाम्रो देशले फाइदा लिने हो होइन।
हुन्छ
हामीसँग पैसा छ अर्को छ भने त किन चाहियो? एउटा कुरा त्यो हुन्छ नि। अर्को कुरा के हुन्छ भने छिमेकी देशहरूसँग हिजोदेखि जो हामीलाई अब हामीलाई अनुदान दिने कुरा होइन, अब हरेक ढङ्गले सरसहयोग गरिराखेका छन् होइन। अब सहयोगी हात बढाएपछि त्यो सहयोगी हात लिन्न किन भन्नु र?
हो, ठिक छ। अब यो ठिक हो।